एउटा नेपाली जनतालाई भन्नै पर्ने कुरा के भने साँच्चै दबाब आएको हो भने त गठबन्धन टुट्न पनि सक्ने भयो। यो कस्तो खेल हो यो? कहाँ पुगिन्छ भने यहाँबाट ठुलो खिचडी पाक्दैछ यहाँभित्र। एक मिनट पानी बिनाको मासु। सजिलो उपाय म चाहिँ बताइदिन्छु यिनीहरूलाई फेरि मुक्तमा थपक्क न हाउसमा लानु, यस र नो गरिदिनु एउटा खतराको सङ्केत हो। जनताले पनि सोच्नु पर्यो आफूलाई म के गर्दैछु भनेर। त्यो प्रत्यक्ष छ, चुक्दै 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 यो बवन्डर किन आयो, यो यिनीहरू अलिक दिन रुन्छन्, अब यस्ता शेरबहादुरले के गर्ला त, भोलि के गर्ला त यिनीहरूले भन्न सकिन्छ त? म त एमसीसी यिनीहरूले गरिकन छोड्छन् भन्ने देख्छु। नेपाली जनतालाई केही भन्नु छ भने भनौँ, यिनीहरू एमसीसी नगरी सुत्दैनन्, यिनीहरूले माल खाइसकेका छन्, नगरी हुँदैन। आफूलाई सबैभन्दा क्रान्तिकारी भन्ने माओवादीको बिचमा त्यो गठबन्धन भन्ने नै अप्राकृतिक छ। त्यो किसिमको अप्राकृतिक गठबन्धन कहिलेसम्म जान्छ त? हामी बुझ्छौँ यो अवसरवादीहरूको केपी ओलीलाई सत्ताबाट खदार्ने एउटा प्रपञ्च बाहेक यो केही पनि होइन। तर यो कहिलेसम्म जान्छ त? यसको केही उत्तर सीमा पूर्व सीमा त होला, सीमा बिना त कुनै पनि चिज त गइराखेको हुँदैन। यसको बटम लाइन के हुन्छ त? जस्तो भोलि चुनाव आउँछ, अब कसरी गठबन्धन गर्ने त? फेरि चितवनका जनताले प्रचण्डलाई भोट हाल्नु पर्यो त काङ्ग्रेसको तर्फबाट, के हुन्छ? कसरी गठबन्धन बनाउने त? यो कारणले पनि उनीहरूलाई त्यहाँ धर्म सङ्कट ल्याइदिइराखेको हुनसक्छ। अब भोलि चाहिँ भनौँ न, अहिले काङ्ग्रेसको हिसाब के छ भने कम्युनिस्टहरू चाहिँ यस प्रकारले लडन्त भिडन्त गरेको बेला चुनावमा गइयो भने हाम्रो जितको सम्भावना बढी हुन्छ र हामी लामो अवधिको शासन नेपाली जनतालाई दिन सक्छौँ भन्ने नेपाली काङ्ग्रेसको त यही हो नि पोजिसन। त्यस्तो बेलामा पनि उनीहरूले चाहिँ गठबन्धन नै गर्ने हो भने अनि त्यो एउटा एकल सरकारको सम्भावना कहिले देखा पर्छ त? अनि यो गठबन्धनभित्र खेल्दा खेल्दै अगाडि बढिरहने राजनीतिलाई अझ कन्टिन्युएसन दिने हो भनेदेखि आफ्ना कार्यकर्ताहरूको भरण पोषण, आफ्ना कार्यकर्ताहरूको अवसर सुविधा त्यो कहिले आउँछ त? यो हिसाबले त कहिले नआउने देखियो। किनभने यही स्थितिमा राजनीति अगाडि गयो भने जति समय जान्छ त्यति नै नेपाली काङ्ग्रेस चाहिँ अलोकप्रिय हुन्छ र उसको चुनावी सम्भावना टर्दै जान्छ। त्यो प्रत्यक्ष छ र त्यसको फाइदा चाहिँ क्रमशः केपी ओलीलाई हुँदै जान्छ। त यो संश्लेषण पनि त गर्दो हो नि त नेपाली काङ्ग्रेस। सबै शेरबहादुर जस्ता पदखोर मात्रै त छैनन् होला नि त त्यहाँ, कोही कोही त विचारको लागि लड्ने काङ्ग्रेस पनि त होला नि। अब युवा नेता भन्ने कुरा आइरहेछ, धनराज गुरुङ आइराखेका छन्, गगन थापा आइरहेछन्, विश्वप्रकाश आइराखेका छन्। उनीहरूले पनि त सैद्धान्तिक रूपमा पनि त केही न केही त विषयवस्तु पार्टीभित्र राख्छन् होला नि त। शेखर कोइरालाकै कुरा छ, सबै प्रकाशमान, विमलेन्द्र, सुजाता जस्ता मात्रै त हुँदैनन् होला नि त।
डाक्टर साहब, यो जुन खालको दबाब छ पार्टीभित्र त्यहाँ भन्ने खालको तपाईँले कुरा राख्नुभयो, त्यो एउटा कुरा भयो पार्टीको आन्तरिक कुरा। तर बाह्य हिसाबले हेर्ने हो भने पनि गठबन्धनमा दुईटा शक्तिलाई मान्छेले दाँजेर हेर्न थाले। अहिले शेरबहादुर देउवालाई अमेरिका र एमसिसीसँग जोडेर मान्छेहरूले हेरिराखेका छन् भने त्यो शेरबहादुर आफैले पनि त्यो प्रस्ट्याइराखेका छन् भने अर्कातिर प्रचण्डको ध्रुवलाई चाहिँ चिनिया ध्रुवसँग मान्छेले जोडेर हेर्न थाले। प्रचण्ड चिनतिर चिनिया भूमिकामा अगाडि आउन थाले, शेरबहादुर अमेरिकी भूमिकामा छन् भनेपछि त लडाइँ त ठ्याक्कै गठबन्धनभित्रै चिन र अमेरिकाको त यहीँ आइपुग्यो भन्ने खालको अर्थमा बुझ्ने पोजिसन बनेको जस्तो गरी बाहिर व्याख्याहरू र समाचारहरू आइराखेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब त्यसरी हेर्दाखेरि पनि विषय पर्गेल्न सजिलो छैन, किनभने एमसिसीसँग लगेर जोडेर हेर्ने भने यो एमसिसी भन्ने वस्तु ठ्याक्कै गरेकै माओवादीले हो। अब त्यसको दोषारोपण कसरी चाहिँ शेरबहादुरको टाउकामा हालिदिने? अब जहाँसम्म चिनियाहरूसँगको गठबन्धनको कुरा छ, त्यसो भने चिनले चाहिँ रिग्रेट्स गर्नुपर्छ। चिनको अस्पष्ट र तटस्थ नीतिको कारणले लामो समयदेखि नेपालको राजनीति बिग्रिँदै आइराखेको हो। चिनिया कोणको चस्माबाट भनेको मैले, जस्तो बिआरआईको कुरा छ, एकचोटि बिआरआईको कुरा एकचोटि आउने काम मात्रै भयो, खड्गौलीसँग 10वटा सम्झौताहरू भए, अनि यो रेलवे ट्र्याकको कुरा आयो, अनि पेट्रोलियम उत्खननका कुराहरू आए, समुद्रसम्मको वैकल्पिक मार्गको कुरा आयो, तर व्यवहारमा चाहिँ तातोपानी भन्सार पनि अवरुद्ध भयो, हुम्ला भन्सार पनि नाका पनि बन्द भयो। सर्वत्र उत्तरी नाकाहरू आज चाहिँ मलाई लाग्छ आर्थिक नाकाबन्दीको नै अवस्थामा छन्। अनि यहाँ चिन चिन भन्नुपर्ने अवस्थै छैन नि, के आधारमा चिन चिन भन्नुपर्ने मान्छेले?
तर प्रचण्डलाई त्यसरी जोडेर होइन, अहिले प्रचण्ड खतराको चिनिया सेन्टरबाट चाहिँ काम गर्न थाले र शेरबहादुर अमेरिकी सेन्टरबाट काम गर्छन्, यस्तो खालको नाङ्गो बहस सुरु भयो नि त सोसल मिडियामा, अन्य छलफलमा यस्तो सुनिन्छ। के भन्नुहुन्छ यो विषयमा? यसरी बहस गर्नु उपयुक्त छ या छैन भन्ने एउटा कुरा भयो, यो बहस कति सत्यको नजिक छ भन्ने अर्को कुरा भयो, अब यस्तो स्थितिमा यो गठबन्धन कसरी टिक्छ भन्ने अर्को कुरा भयो। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो सब्सट्यान्सियली के हो भन्ने कुराबाट हेर्नुपर्छ। जस्तो अहिले अमेरिकी दबाब आएको एमसिसी सन्दर्भमा भन्ने छ, साँच्चै दबाब आएको हो भने त गठबन्धन टुट्न पनि सक्ने भयो। अब चीनसँगको इन्भल्भमेन्टको कुरा प्रचण्डले यो बुझेर थालेको हो भने यो ध्रुवीकरण झन् तीव्र पनि हुन सक्ने भयो। त्यसकारण
प्रचण्डलाई बोकेर हिँड्ने काँध हाल्ने ठाउँमा छ त चिनिया भूमिका हेर्दा त्यस्तो देखिन्छ?
त्यो छैन, तर एमसिसीलाई त रोक्नु छ नि त, बिआरआईको प्रोजेक्टलाई त अगाडि बढाउनु छ। यहाँको जुन सामरिक महत्त्व हो त्यसलाई त हिजो राजा थियो, त्यो ध्रुवलाई प्रयोग गरेर चीन यहाँसम्म आयो। त्यसपछि अहिले चीनसँग को त नेपालको राजनीतिक शक्ति भन्दा त्यस्तो स्थिति त काहीँ पनि देखेको छैन। किन केपी ओलीले पनि चीनको कुरा मात्रै गरे, वास्तवमा भारतसँगकै गठबन्धनलाई, भारतसँगकै तालमेललाई बढी जोड दिएको देखियो। अहिले एउटा खतरनाक ट्रेन्ड के देखा परिरहेछ भनेदेखि जुन यो बागमती सडक यो अनेक किसिमको हस्तक्षेप मुक्त बनाउने भन्ने सम्बन्धमा जे कुरा आइराखेको छ, मैले हिजो यो पुरा बागमती कोरिडोर चाहिँ चक्कर लाएँ मैले हिजो। त्यहाँ लाउँदाखेरि के देखियो भनेदेखि एक किसिमको धर्म सम्प्रदायसँग जोडिएका त्यहाँ अनेक किसिमका सुकुम्बासी लगायत अनेक किसिमका संरचनाहरू त्यहाँ छन्, धार्मिक सामाजिक संरचनाहरू र स्थानीय तहका चाहिँ बडे बडे चाहिँ संरचनाहरू बनेका रहेछन्। यो बागमती सफाई उच्च स्तरीय अधिकार सम्पन्नले चाहिँ त्यो देखेर अथवा त्यो बहानाबाट थालेको हो कि के हो थाहा भएन, तर एउटा निश्चित धर्म सम्प्रदायसँग जोडिएकालाई मात्रै त्यहाँबाट तोडफोड गर्ने नीति उसले लिएर आएको देखेँ मैले। त त्यो नीतिलाई मैले ठ्याक्कै केपी ओलीको त्यो जुन हिन्दूवादी लाइन थियो, त्यो हिन्दूवादी लाइनको जवाफमा यो लाइन आए जस्तो मलाई अनुभूति भयो हिजो। त यसरी चाहिँ ती शक्तिहरू हिजो केपी ओलीको काँधबाट हिन्दूवादी एउटा ट्रेन, यो रामायणको ट्रेन भने पनि, यहाँबाट मूर्ति चाहिँ ठोरी पुर्याउने कुरा भने पनि, रामको जन्म नै चितवनमा भएको थियो भन्ने खालका जुन बवन्डरहरू, पशुपतिको जुन झलारी के के जाति भन्थे नि यिनीहरू, ती जम्मैको जवाफमा अहिले यस रूपमा अर्को पक्ष आएको रूपमा मैले यो हस्तक्षेपलाई बुझेँ। अब यिनीहरू मिहिन तरिकाले सानो सानो कुरामा पनि केपी ओलीको त्यो प्रवृत्तिलाई चाहिँ जवाफ दिन खोजिराखेका छन् यो गठबन्धन मार्फत। त भनेपछि ठुलो खिचडी पाक्दैछ यहाँभित्र। एमसिसीको कुरा मात्रै होइन, बिआरआईको कुरा मात्रै होइन, इन्डियाको हिन्दूवादीको कुरा मात्रै होइन, फलानु कुरा मात्रै होइन कि होइन।
चीन अमेरिका मात्रै पनि होइन, खिचडी सबैतिरबाट पाक्दैछ भन्ने।
अब यस समग्रमा नै उनीहरूले चाहिँ त्यो मैले त्यो बागमती कोरिडोर मैले हिजो चक्कर लाउँदाखेरि मलाई थाहा पनि थिएन त्यत्र त्यत्र संरचना तयार छन्। म यहाँबाट चाहिँ पशुपति गौशालाबाट अगाडि यो धोबी खोलाको कोरिडोर अगाडि बढ्दै बढ्दै शङ्खमूलबाट चाहिँ चक्कर लगाएर युएन पार्क, त्यसबाट पर चाहिँ कुपन्डोल अगाडिको बागमतीको किनार पुग्दाखेरि त मैले के देखेँ भने त्यहाँ त ललितपुरको वडा नम्बर 1 को हो क्यारे, त्यहाँ त 3 तले संरचना रहेछ। यहाँ बिचमा पनि 2-3 तले संरचनाहरू बनेका रहेछन्। तर यिनीहरूले छानी छानी एउटा धर्म सम्प्रदायको संरचनामा मात्रै प्रहार थालेको रहेछ। यसबाट मलाई के लाग्यो भने कतै धार्मिक द्वन्द्वतिर त होइन देश, एउटा धर्म सम्प्रदायलाई छानी छानीकन प्रहार गर्न थालियो भने त यो त धार्मिक द्वन्द्वको कुरा आयो नि त। यहाँ त तर नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ यो हरकतलाई मैले केपी ओलीको हिन्दूवादी प्रवृत्तिको काउन्टरको जवाफ भन्ने मलाई लाग्यो। भनेपछि भित्रभित्र अनेक खिचडी त यहाँ पाक्दै रहेछन्। त्यसकारण यो जुन खालको एउटा हस्तक्षेपकारी र बाह्य शक्तिको चलखेलको लागि दुर्भाग्यले नेपालको राजनीति हुन पुगेको छ, यो अत्यन्तै एउटा खतराको सङ्केत हो। त्यसकारण यो ख्याल ख्यालमा चिजलाई हामी नबुझौँ। चीन अमेरिका यस्तो एमसिसी बीआरआई यस्तो कुरा नगरौँ, किनभने आफैले गरेको हो नि त एमसिसी त, आफैले निम्त्याएको बीआरआईलाई त किन निम्त्याएको त्यसो भने हिजो बीआरआईलाई किन चीन चीन भने त हिजो, फेरि किन रामायण महाभारत रामायण महाभारत पशुपतिको जलारी किन भने त हिजो? चिज यहाँ आइपुग्यो। अब भनेको भनियो भनेपछि त त्यसमा त कायम हुनु पर्यो। एमसिसीमा पनि यो हो भन्नु प्रचण्डले भन्नु पर्यो, एमसिसीबाट आत्तिने कुरा के छैन, जसरी बाबुरामले भनिरहेको छन्, खुल्लम भनिरहेछन् नि, यहाँ आत्तिने कुरा के छैन, मान्छेले बुझेकै छैन एमसिसी त भनिरहेको छ बाबुरामले त। र यसको प्रो एन्ड कन्सलाई प्रस्तुत गर्नेहरूको त डिग्रीमाथि पनि झम्टिन पुगेका छन् बाबुराम। अर्काको लुगा खोल्दा आफ्नो पनि पत्लुङ खस्छ कि भन्ने पनि हेक्का नराखिकन अघि बढिरहेछन् बाबुराम,
भीमरावहरूलाई नक्कली पिएचडी भनिरहेछन्।
ल यहाँसम्म पुगिरहेछन् उनी। त्यसकारण नेपालका राजनीतिक दल र तिनका नेता कार्यकर्ताको जुन स्वार्थी र अपरिपक्व एउटा चिन्तन व्यवहार छ त्यो अब टिक्दैन है साथी हो। परिपक्वता ल्याउनै पर्छ, दूरदर्शिता अपनाउनै पर्छ, सामाजिक न्याय, समदूरीयता, समधर्मिता, सर्वधर्म, सर्वजन सुखाय सर्वजन हिताय, योमा उभिनै पर्छ हामीले।
डाक्टर साहब, एउटा कुरा जस्तो यो एमसिसीकै विषयले जति चर्चा अहिले आर्जन गरेको छ र गठबन्धनको कुरा पनि धरापमा परेको सम्मका चर्चाहरू जे पैदा गरेको छ राजनीतिमा, एमसिसीले जस्तो स्थिति पैदा गरेको छ, अब यो एमसिसी यस अर नोमा पुगेको हो एमसिसी?
यो प्रेसर वास्तविक हो भने त यस र नोमा नै छ यो। अब यो वास्तविक हो कि होइन त? जस्तो शेरबहादुर युकेबाट फर्किने क्रममा एयरपोर्टमा जुन कुरा भने तपाईँहरू आत्तिनु पर्दैन, एमसिसीलाई लिएर प्रचण्ड र मैले चिठी नै लेखिसकेका छौँ भने वास्तवमा भ्रामक उनको रिमार्क रहेछ नि त्यो त। त्यही कुरालाई प्रचण्डले के भने चिठी लेखेको कुरा सत्य हो, तर हामी राष्ट्रिय सहमतिबाट एउटा निष्कर्षमा पुग्छौँ भनेर पो चिठी लेखेको रहेछ त। त यो ख्याल ख्यालले यो स्थिति आइरहेछ। किन एमसिसी अघि पनि कतिचोटि मैले 1000 चोटि भनिसकेँ होला, ठ्याक्कै गरेको त माओवादीले हो र यसमा छवटा सरकार संलग्न छन् नि त।
माओवादीले हो, त्यसमा बाबुराम हुने यसका उनले स्वीकारी पनि सकेका छन्।
यो ठ्याक्कै उनले गरेको हो
तर डाक्टर साहब, यो यस र नोमा पुग्यो, यो स्थिति भयो भन्ने कुरा एउटा कुरा हुँदाहुँदै यो होइन कि त्यो दबाब होइन, यिनीहरूको गीत मात्रै हो कि भन्ने खालको अर्को पाटो पनि छ। किनभने यस र नोमा पुगेको हो भने त एउटा यस एउटा नो भन्ने स्थिति हुन्थ्यो। गठबन्धन पनि चल्छ, गठबन्धन फुट्दैन पनि भनिरहन्छन्, एमसिसी पास गर्दैनौँ पनि भनिरहन्छन्। भनेपछि यस अर नोमा पुगेको भन्ने कुरा त आकलन गर्न सकिन्छ र?
होइन। त्यसैले मैले भने लोकतन्त्रमा पारदर्शिता चाहिन्छ भन्ने कुरा नै त्यही हो
किन अब गठबन्धन पनि फुट्दैन, एमसिसी पनि हुँदैन भनेपछि त यस अर नोको स्थिति त यस्तो हुँदैन होला।
होइन। अब खास नीति निर्णय गर्नुपर्ने, जस्तो अब स्थानीय निर्वाचन के भन्ने कुरा आउँछ, त्यसपछि राष्ट्रिय निर्वाचन कहिले भन्ने कुरा आउँछ, अब अरू
होइन, यो एमसिसीकै गीत गाएर यहाँ अर्को झेली कुरा त गरिराखेका छैनन् यी गठबन्धनवालाहरू भन्ने खालको अहिले प्रश्न पनि जन्मियो नि त।
होइन होइन, अब त्यो चाहिँ अब गगन थापाको हकमा त्यो भन्न सकिँदैन नि, किनभने गगन थापा त एउटा भविष्य लिएर अगाडि आइराखेका छन्। धनराज गुरुङहरूको कुरा पनि त्यही हो, शेखर कोइरालाहरूको कुरा पनि त्यही हो। उनीहरू त एउटा भविष्य लिएर अगाडि आइराखेका छन् नि त। उनीहरूले ख्याल ख्यालमा अब शेरबहादुर त सत्ताका लागि पदका लागि भन्ने कुरा प्रष्टै छ। यही कुरा चाहिँ प्रचण्डको पनि हो। किन प्रचण्ड सत्ता बिना चाहिँ एक मिनट पानी बिनाको मासु, प्रचण्ड सत्ता या आफै सत्तामा बस्नु पर्यो या सत्ताको रिमोट आफ्नो हातमा लिनु पर्यो। यसो हेऱ्यो प्रेमाले, यसो हेऱ्यो रामकुमारी झाँक्री, उता लग्यो शेरबहादुर, यो मनपर्छ उनलाई। यो गर्न नपाएको हुनाले नै उनको चाहिँ केपी ओलीसँग द्वन्द्व पर्यो। अब कहाँ प्रचण्ड चुके भनेदेखि केपी ओली को जुन प्रतिकूल स्वास्थ्यलाई हेरेर जुन उनको आकलन थियो त्यो गलत सिद्ध भयो।
एमाले माथि घोडा चढौँला भनेर केपी ओली जे जे भन्छन् त्यही त्यही कुरा स्वाहा भन्दै उनी गए। अब दुर्भाग्य केपी ओलीले त अर्को स्वास्थ्य लिएर आइदिए। त्यसपछि चुक्दै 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 प्रचण्ड गएपछि र आजको स्थिति आएको छ। अब यो जुन राजनीतिको खिचडी हामी कहाँ आइपुग्यो, त्यो हदमा राजनीतिमाथि खेलवाड गर्ने नेतृत्व हो नि त हाम्रो त। अब अहिले यहाँ चाहिँ जस्तो भनौँ चिनकै कुरा अघि हामीले भन्यौँ, चिन साँच्चै चिनकै रूपमा आयो, एमसिसी साँच्चै एमसिसीकै रूपमा आयो भने त हामी देशभित्र ख्यालठट्टा गर्न पाउँछौँ। त्यहाँ त उनीहरू त ख्यालठट्टामा चल्दैन, उनीहरूको त पुरै नीतिमा गइरहेको हुन्छ। अब एमसिसी, फेरि यो एमसिसी भन्ने वस्तु इन्टायरली नेपाली पक्षको एउटा चाहना र प्रस्तावमा आइराखेको प्रोजेक्ट छ। त्यसो भने ख्यालख्याल गर्न पाइन्छ त अमेरिकासँग? यहाँ त राज्यको विश्वसनीयताको पनि कुरा छ। यहाँ इमान्दार भन्ने हो भने त यो त राज्यले गरेको कागज हो नि त। त्यसकारण मैले भने पहिला यो चिजलाई प्रश्न पार्नुपर्छ, यो कसले गरेको, किन गरेको। अब अहिले यहाँ त के छ भने एमसिसी गर्नुहुन्छ कि हुँदैन, यो राम्रो छ कि नराम्रो छैन, राम्रो छैन भनेर अहिले डिबेट नेपाली जनता गरिरहेछ। अब अहिले त्यो डिबेट चलाउने उपयुक्त समय हो। हृदय त्रिपाठीले ठिकै भनेको छ, तपाईँहरूले एमसिसी बेहोसीमै गरेको हो भनेर। बेहोसीमै गरे हो त यो। केपी ओलीले महाकाली सन्धिका बेला भनेको थियो नि भाङ खाएर सही गरे हो भनेर, कस्तो बेलामा सही गरेको भनेर व्यङ्ग्य गर्थे नि केपी ओली। त्यो पनि एउटा नेपाली जनतालाई भन्नै पर्ने कुरा के भने त्यो पनि ख्यालख्यालबाट उत्पन्न भएको परिवेश थियो। त्यति बेला सरकार बनाउने र बिगार्ने चाहिँ छिटछिटो परिघटनाहरू हुने गर्थे। एउटा बिन्दुमा एमालेलाई इन्डियन पक्षले साथ दिएन भन्ने कुराको जवाफमा महाकालीले एमाले त्यसो भने हामी महाकाली गर्दैनौँ भन्ने एउटा नक्कली प्रोपोगेन्डा खडा गरेको थियो। त्यो सक्कली थिएन, नक्कली थियो र उनीहरूको किन हामीलाई साथ नदिएको। पछिबाट इन्डियाले के भन्यो, ठिक छ हामी तिमीहरूलाई असहयोग गर्दैनौँ भनेपछि त्यही एमाले फरक्कै फर्केर फेरि एक नम्बरको चाहिँ महाकाली भएर आयो र सङ्कल्प प्रस्तावको नाममा एउटा बहाना खडा गरेर आखिरी उसले महाकाली वैतरणी गरिदियो। अहिले मैले देख्दाखेरि एमसिसीमा पनि त्यही हुन्छ।
यो एमसिसी बारे अध्ययन कार्यदल जुन झलनाथजीको छ, ती कार्यदलका संयोजक झलनाथ खनाल अहिले के भन्दैछन् डाक्टर साहब, के सुन्दै हुनुहुन्छ? उनको भनाइको आशय के छ? झलनाथले यी गोप्य दस्तावेज अरू फेला पार्यौँ भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्, यो ओलीले गरेका अरू दस्तावेज हामीले प्राप्त गरेका छौँ भन्छन्। यो झलनाथको प्रतिक्रियालाई तपाईँले कसरी हेर्नु भएको छ यो विषयमा?
शोभनीय छ, गैर जिम्मेवारीपूर्ण छ। किनभने केपी ओलीले त एमसिसी बारेमा जे कुरा बजारमा ल्याइराखेका छन् सबैभन्दा राम्रो केपी ओलीबाट त्यो काम भइरहेछ। किनभने यो हाउसमा आयो नि त चिज। यिनीहरूको त के रहेछ भने भित्रभित्रै एमसिसी गर्ने, सिद्ध्याउने र यो कुनै अर्काले गर्यो भने टाउकामा हालिदिने यो हिसाब रहेछ। जस्तो अहिले यो कार्यदलमा त भीमरावल पनि थिए, उनीहरूको भनाइ के छ भने 8वटा कागजहरू त्यहाँ लुकाएको रहेछ भन्ने छ।
जुन भीमरावले भनेका थिए आज त पुष्टि पनि भयो फेरि, यदि झलनाथले भनेको कुरालाई आधार मान्ने हो भने त।
होइन, त्यसले मानेन नि त। यहाँ त यदि कागज लुकाएको रहेछ भने त्यो कागज लुकाउने जिम्मेवारी त भीमरावललाई जान्छ नि त। एउटा क्याबिनेटमा त उनी पनि छन् नि। यो क्लियर नगरिकन केही पनि बुझिँदैन, मैले भनेको त्यहाँ हो। अब उनी के भन्छन् भने नि त युवराज खतिवड़ाले 1 अरब 4 करोड तपाईँकै क्याबिनेटले एमसिसीलाई निकासा गरेको हो कि होइन? को जवाबमा भीमरावलले के भने निकासा गरेको हो, तर म त्यो क्याबिनेटको बैठकमा थिइनँ। यसो भनेर त्यो क्याबिनेटले गरेका काम कार्यवाहीको जिम्मेवारीबाट उन्मुख लिन पाइन्छ कि पाइँदैन, यो प्रश्न हो। त भने सबै मान्छेहरू यसमा फँसेका छन् र सबै सरकार र दलहरू यसमा जेलिएका छन्। त्यसको घानमा आज देश र देशको विश्वसनीयता पर्न आयो। त्यसकारण सजिलो उपाय म चाहिँ बताइदिन्छु यिनीहरूलाई फेरि मुक्तमा थपक्क हाउसमा लानु, यस र नो गरिदिनु। मैले अन्तपट्टि भनिसके। श्रीलङ्कामा यही कुरा भयो। श्रीलङ्कामा के भयो भने यस्तै आयो, एमसीसीको विवाद आएपछि विज्ञहरूको बिचमा यसलाई छलफल गराउन राखियो। विज्ञहरूले चाहिँ विहङ्गम छलफल विचार विमर्श गरेर एमसीसी श्रीलङ्काको पक्षमा छैन भन्ने निर्कुल गरे, त्यहाँबाट एमसीसी फर्केर गयो। अब हाम्रो यहाँ पनि अब नेपालको एउटा समस्या के छ भने यहाँ विज्ञहरू छैनन्, किनभने सबै विज्ञहरू पार्टीका कार्यकर्ता छन्, पार्टीका कार्यकर्ताहरू विज्ञ हुन सक्दैनन्, त्यसकारण विज्ञको कुरा यहाँ रहेन, सिद्धियो। हाउस त छ नि त, हाउसमा लानु। जहाँसम्म गठबन्धनको कुरा छ, 165 सदस्य गठबन्धनसँग छ, बहुमतबाट पास गरिदिनु। होइन, आम एउटा संसदकै विषयवस्तु बनाउने हो भने आम रूपमा मतदान गरिदिनु र यस भने यस गरिदिनु, नो भने नो गरिदिनु, अथवा 165ले यस भन्यो भने एमसीसी अगाडि बढ्यो, नो भनेन भने कि एमसीसी असफल। अब भनिदिनु हामीले कोसिस गरेको हजुर, हाउसमा लाने व्यवस्था हाम्रो थियो, हाउसले नो भनेको हुनाले यसपटक एमसीसी हुन सकेन, सरी। त यो भन्नमा केले रोक्छ ल भनिदिनु त मलाई।
तर यति गर्न किन नसकेका हुन् भन्ने प्रश्न छ।
हो, यति गर्न उनीहरूले किन नसकेका हुन् भने यिनीहरूले माल खाइसकेका छन्, नगरी हुँदैन।
जसरी पनि गर्नु छ,
अब यो गरेपछि नेपाली जनताले दुत्कार्छन्, त्यसकारण यो चुनावसँग टाल्ने चाहिँ प्रचण्डको रणनीतिभन्दा यसमा अरू केही पनि छैन।
यसलाई ठेल्दै ठेल्दै चुनावसम्म पुर्याउने, अनि 5 वर्षको ग्यारेन्टी भइसकेपछि अनि यसलाई एमसीसीलाई अगाडि बढाउने,
पुर्याउने बास। अनि प्रचण्डले भनेकै छ हामी एमसीसीको विपक्षमा छौँ भन्ने कुरा होइन, त्यही अरू केही आउँदै आउँदैन यसको हिसाब।
यो षड्यन्त्र हो।
त यो चाहिँ कस्तो हो मैले भनेको यहाँ यो कस्तो खेल हो यो गरेको आफैले, अनि जनतालाई दुई भागमा बाँड्ने खेल फेरि आफै गर्ने, भित्रबाट एमसीसी नगरी नछोड्ने सङ्कल्प छ, अनि बाहिर चाहिँ यो एमसीसीको विषयमा यो दुई अर्थी कुराहरू किन गर्छ नेपालको राजनीति? मेरो चाहिँ यति हो विषय। किन यसले धेरैचोटि यस्तो गर्यो, कोशीमा यही गर्यो, गण्डकीमा यही गर्यो, महाकालीमा यही गर्यो, टनकपुरमा यही गर्यो, अप्पर कर्णालीमा यही गर्यो, अरुण तिनमा यसरी नै हामी चाहिँ विभिन्न। अरुण तिनको प्रोजेक्टमा एमाले जुन रोल गर्यो त्यसले गर्दा हामीले 10 वर्षको लोड सेडिङ बेहोर्नु पर्यो भन्ने डाक्टर रामशरण महतहरूको भनाइ छ। अहिले तिनै रामशरण महत के भन्छन् भने यो नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भन्दैछन्। अब कुकुर भइ भइकन अनि एउटा प्रोजेक्टमा नेपाली जनता विभिन्न दिनुपर्ने त्यस्तो के विषय छ यहाँ? यो क्लियर नगरिकन अरू ठाउँमा जानुको अर्थै केही बन्दैन भन्ने मेरो चाहिँ यहाँ हो। अब एमसीसीकै बारेमा कसैलाई छलफल गर्न मन छ, तयारी छु म गरौँ, तर यो छलफलको फेजमा छैन, यो गर र मरको फेजमा छ। यसलाई हामीले कि नो भनिदिनुपर्छ। यति पानी जस्तो पैसा बगिरहेछ, 13-14 अरब त यसमा पैसा खर्च भइसक्यो फर नथिङ। उहाँ नुवाकोटमा चाहिँ यो जग्गा अधिकरणको काम भइसकेको छ। अर्थ मन्त्रालयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन विभाग अलग छ, हरेक वर्ष बजेटले यो रकम विनियोजन गर्छ।
यसो सबै नेपाली बजेट हो। फेरि यहाँ मान्छेलाई भ्रम छ, अमेरिकाबाट पैसा आयो खर्च भयो भन्ने खालको भ्रम छ। सबै आफ्नै राज्यको ढिकुटीबाट यो परिचालन भइराखेको कुरा चाहिँ त्यति राम्ररी सार्वजनिक रूपमा आइराखेको छैन। अब यो यस्तो बर्बादी पनि यहाँ भइराखेको छ डाक्टर साहब।
त्यहाँ एउटा शर्त के छ भने एमसीसीमा एउटा शर्त के छ भने एमसीसी संसदले पारित नगर्दासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले बिहोर्ने भन्ने छ। त्यो अन्तर्गत 6 लाख तलब खाएर याके नीतिमा कर्मचारी बस्छ। जुन देशको राष्ट्रपतिको तलब 1.5 लाख छ, अनि एउटा खर्दारले 6 लाखको तलब किन खानुपर्ने? अब अहिले त म यो कसले ड्राफ्ट गरेको कसले के गरेको भन्नेमा पनि कन्फ्युज थियो नि त। अहिले जो योजना आएका उपाध्यक्षहरू छन् यो ड्राफ्ट गर्ने म हुँ भन्दैछन् उनी। अब हामी यसको कसले गरेको केले गरेको भनेर टर्च लाएर सडकमा चाहिँ एमसीसीका चाहिँ मतियारहरूको चाहिँ हामी खोजी गर्दैछौँ। अब कहाँ पुगिन्छ भने यहाँबाट आफै गर्ने अनि आफै
अमेरिकाबाट भोलि पैसा आउँछ भनेर महिनाको 6 लाख रुपियाँ तलब खाएर यहाँ कार्यालय खोल्ने, अरबौँ रुपियाँ सिद्ध्याउने र अहिले फेरि यस्तो धन्दा गर्ने, यस्तो खालको धन्दा गर्ने खालका यस्तो खालको कुरा उठिराखेको छ डाक्टर साहब।
अहिले आएर गर्ने कि नगर्ने भन्ने विवाद त गर्ने कि नगर्ने पो अरे। अहिले आएर
अब यो बिचमा जुन खालको परिदृश्य तयार भएको छ, डाक्टर साहब चाहिँ के देख्नुहुन्छ, यसको भविष्य के देख्नुहुन्छ डाक्टर साहब?
म त एमसिसी यिनीहरूले गरिकन छोड्छन् भन्ने देख्छु। नेपाली जनतालाई केही भन्नु छ भने भनौँ, यिनीहरू एमसिसी नगरी सुत्दैनन्। एमसिसी गर्दिन त कसैले पनि भनेको छैन, भनेको छ। अब देव गुरुङले गर्दिन भनेर के हुन्छ, लीलामणिले गर्दिन भनेर के हुन्छ, कुनै अर्काले गर्दिन भनेर के हुन्छ? जसले गरेको वर्षमान पुन एक शब्द बोल्दैनन्, एक शब्द बोल्दैनन् नि। कुलमान घिसिङ एक शब्द बोल्दैनन्।
प्रचण्ड पनि बोल्दैनन्,
होइन, प्रचण्डले त भनिरहेछ। उनले के भनेको छ, उनले के भनेको छ भने केपी ओलीले हाउसमा ल्याउने जुन किसिमको प्रपञ्च गरे त्यहाँबाट मात्रै यो बिग्रिएको, साबिकको एमसिसीमा केही समस्या छैन, न हामी एमसिसी नआओस् भन्ने पक्षमा छौँ। त्यसकारण केही संशोधनपछि एमसिसी ल्याइनुपर्छ, यसका लागि राष्ट्रिय सहमति अपरिहार्य छ। प्रचण्डले त यो भनेको छ। केपी ओलीले हिजो ल्याउनुपर्छ भनेर जोडे गरेका हुन्। केपी ओलीका दाहिने हात विष्णु रिमालले योभन्दा कस्ता कस्ता हामीले सम्झौता गरेका छौँ, एमसिसी आँखा चिम्लेर चाहिँ सही गरे हुन्छ, ल्याइदिए हुन्छ, उनले यो भनिरहेछन्। अब भीमरावले एमसिसी हुँदैन भनेर हुन्छ के?
यिनीहरू जसरी पनि एमसिसी गर्नेमा छन्,
मैले देख्दा त गर्ने छन् भने यो हुन्छ नै।
तर जनताको स्तरबाट त विरोध छ नि त।
विरोध छ भने यिनीहरूलाई आउने निर्वाचनमा यसको जवाफ दिनु पर्यो, दिन्छन् त। त्यस्तो विरोधको के अर्थ हुन्छ? विरोध गर्ने दिउँसोभरि साँझ परेपछि तिनीहरूलाई गएर भोट हालिदिने, अनि त्यसको के अर्थ हुन्छ? ल यो एमसिसीको जति पनि पात्रहरू छ गनी गनिकन किनारा लगाइदिउँ न त, लगाउँछ त जनताले। त्यो जनताले पनि सोच्नु पर्यो आफूलाई, म के गर्दैछु भनेर।
अब काङ्ग्रेसको बहुमत हुन्छ भनिरहेका छन् कतिपय मान्छे, फेरि काङ्ग्रेस एमसिसी गर्नुपर्छ भनेर कम्मर कसेर शेरबहादुरजी लाग्नु भएको छ। काङ्ग्रेस अब आउने चुनावमा काङ्ग्रेस हो भन्ने तर्क गर्छन् मान्छे।
अनि भनेपछि अनि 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 कुन चाहिँ जनता हो त त्यसो भने?
अब आउने चुनावमा माओवादी एमाले हो, हामी एक नम्बर हुन्छौँ भन्छन्। एमाले माओवादी, अझ माधव नेपालजी पनि त्यही भन्दै हुनुहुन्छ। भनेपछि त यो कस्तो खालको राजनीतिक आत्मविश्वास हो हाम्रा नेताको भन्ने कुरा पनि एउटा अनौठो खालको छैन डाक्टर साहब? अनौठो छैन यो?
होइन, त्यो त राजनीतिमा कार्यकर्तालाई ढाडस दिनको लागि, आफ्नो राजनीतिक परिवेश निर्माण गर्नको लागि पनि हामी नै हौँ, जित्छौँ जुत्छौँ, धुलो उडाउनुपर्छ, धुलो चटाउनुपर्छ भन्छ नि त। राजनीतिक दल भन्ने एक प्रकारको नौटङ्की न हो, त्यो त्यत्रो विषय भएन। मुख्य कुरा चाहिँ के भयो त भन्दाखेरि यस्तो किसिमको दोग्लो चरित्रलाई कहिलेसम्म यिनीहरू चाहिँ बजार गरेर खान्छन् र हामीहरू बेकुफ भइरहन्छौँ भन्ने हो यो मुख्य प्रश्न चाहिँ।
मुख्य प्रश्न यो हो। यही मुख्य प्रश्न अगाडि अहिले तेर्सिराखेका बेला अर्को एउटा धन्दा चलाउने अभियानमा हुनुहुन्छ वामदेव गौतम भन्ने सुनिन्छ। उहाँ नयाँ पार्टी खोल्दै हुनुहुन्छ। अब पार्टी दर्ताको प्रक्रिया पुरा भइसक्यो, विधान लेखिसक्नुभयो, सार्वजनिक गर्न घोषणा हुन मात्रै बाँकी छ। यस्ता चर्चाहरू पनि आइराखेका छन्। वामदेवजीले पार्टी बनाउने कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ र उहाँ किन यो पार्टी बनाउँदै हुनुहुन्छ? यत्र पार्टीका बिचमा अर्को पार्टीको भविष्य कस्तो होला? उहाँको अभियान अहिले कसरी अघि बढेको देख्नुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
अब यो त बेला बेला यस्तो आइराखेको हुन्छ, वामदेवले यस्तो गर्ने उस्तो गर्ने भनेर। अब आजको जो राजनीतिमा भत्कोस लागेको छ, यो भत्कोसको जड वास्तवमा वामदेव नै हो। चुनाव हारेर पनि उहाँलाई राष्ट्रिय सभामा आउनुपर्ने, अनि एक स्थान रिक्त गराएर पनि निर्वाचित भएर आउनुपर्ने, त्यस्तो सम्भव नभएपछि संविधान संशोधन गरेर पनि प्रधानमन्त्री हुनुपर्ने। किन अप्पर हाउसको त सदस्य प्रधानमन्त्री हुने व्यवस्था यो संविधानले गर्दैन। अब त्यसपछि जुन यो दलीय झगडामा वामदेवको जुन किसिमको भूमिका भयो, त्यो भूमिका चाहिँ प्रष्ट भएन, उनको लिङ्ग पनि छुट्टिएन, प्रष्ट भूमिका पनि भएन। अब ती वामदेवले अथवा कमल थापाले नै पनि अर्को पार्टी खोल्ने कुराको म कुनै औचित्य देख्दिनँ। यो कुनै प्रकारले जनअनुमोदित हुन्छ भन्ने पनि मलाई लाग्दैन। तर अब उहाँहरूको रहर हो, किनभने उहाँहरूको त राजनीति त पेसा हो, व्यवसाय हो। कुनै एउटा किसानलाई बिउ नराख भन्न सकिँदैन, हलो नजोत भन्न सकिँदैन, गाई गोठमा नजा त भन्न सकिँदैन, किन उसको त जीवन मरण नै त्यही गाई गोठमा छ, त्यही कृषिमा छ। अब कमल थापाले चाहिँ 20औं वर्ष खुट्टा घुमाएर आए, अब अहिले उनको चाहिँ पार्टी कार्यालय जाने नै स्थिति छैन। अब घरमा सुतेर त कमल थापा बस्न सक्दैनन् नि, केही त गर्नै पर्यो नि। वामदेवको कुरा पनि यही हो। तर उहाँहरूले बाटो बिराउनु भएको छ। राजनीतिलाई धन्दा बनाउनाले चरम महत्त्वाकांक्षा, एउटा कमाउ एउटा फोरमको रूपमा आफूले प्राप्त गरेको अवसरलाई दुरुपयोग गर्नाले यो स्थिति आएको छ। र मलाई लाग्छ उहाँहरूको राजनीतिक भविष्य त्यति सुनिश्चित हुनेतर्फ यी परिवेशहरूले दिइराखेको छैन। अब उहाँहरू के सोचेर त्यो गर्न लाग्नु भएको छ? किन वामदेव त परीक्षित नेता नै हो, 54 पार्टी फुटाउनु भयो, जिरो भयो। त्यसपछि उहाँले अलिकति टाउको उठाउन खोज्नुहुन्थ्यो, तर उहाँको दोहोरो भूमिकाले गर्दा दिउँसो दिउँसो एमाले, राति राति माओवादी हुनाले नै आजको स्थिति आएको। त उहाँले गलत राजनीतिक भूमिका खेलेको हुनाले अब कमल थापा पनि दिउँसो दिउँसो हिन्दूत्व राज संस्था, राति राति चाहिँ त्यसको उल्टो गर्नाले नै आजको ठाउँमा आइराखेका छन् भनेपछि यो प्रवृत्ति पनि नाङ्गिनु जरुरी थियो। यो मैले त नाङ्गिसकेको छ। उहाँहरूले दल खोलेर अर्को बाटो भन्दा पनि यो कमी कमजोरीमा चाहिँ आत्मालोचना गरेर आफ्नै पार्टीको बाटो अगाडि जानु उहाँहरूको हितमा हुने देख्छु म चाहिँ। अब उहाँहरू जानकार हुनुहुन्छ, कुन बाटो उहाँहरू लिनुहुन्छ, कसरी जानुहुन्छ, त्यो चाहिँ उहाँहरूको बाटो देखा परेपछि मात्रै भन्न सकिन्छ। अनुहारबाट चाहिँ यति मात्रै भन्न सकिन्छ, बढी भन्न सकिँदैन।
डाक्टर साहब, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही सिलसिलामा चुनावकै प्रसङ्गहरू, पार्टी निर्माणका प्रसङ्गहरू अहिले तीव्र रूपमा सुनिन थालिएका छन्। यही बेला झलनाथ खनालले अब यो एमसिसीका कारणले गठबन्धन टुट्छ, टुट्यो भने काङ्ग्रेससँग गठबन्धन टुट्यो भने हामी एमालेसँग सहकार्य गरेर पनि चुनाव लड्छौँ भन्ने खालको अभिव्यक्ति झलनाथजीले दिँदै हुनुहुन्छ। अब एमाले र झलनाथजीहरूको गठबन्धन हुने सम्भावना कतिको बलियो देख्नुहुन्छ र यो विषयमा के भन्नुहुन्छ झलनाथको यस्तो प्रतिक्रियाका बारेमा?
त्यो
आफै संशय बनाइदिरहेका छन् नि त, गठबन्धनलाई आफै गिजोलिराखेको स्थिति देखिन्छ नेताहरूको अभिव्यक्ति हेर्ने हो भने, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ झलनाथहरूलाई छटपटी छ, किनभने उहाँहरूले कहीँबाट पनि चुनाव जित्नुहुन्न। अब कसरी उहाँहरूलाई नजिती भएको छैन, फेरि कसरी जित्ने त भन्ने एउटा चुनौतीका बिच उहाँहरूको राजनीति छ। त्यसको एउटा प्रतिक्रिया त्यो आइराखेको छ। प्लस त्यस्तो कुरा गर्ने भने हामी चाहिँ वाम एकता फेरि बनाउन सक्छौँ, बेलैमा सोच काङ्ग्रेस हो भन्ने चाहिँ धम्की होला उहाँको, होइन? अब तर एमालेसँग कुनै पनि किसिमको गठबन्धन गठजोड कमसेकम झलनाथ खनालहरूको त सम्भव छैन, त्यो हुँदैन। किनभने उहाँहरूले पार्टी फुटाएर अक्षम्य अपराध गर्नुभएको छ। पार्टी फुटाएर अक्षम्य अपराध गर्नेहरू त दण्डनीय हुन्छन्, मैले देख्दा उहाँहरू दण्डनीय हुनुहुन्छ। अब बाँकी उहाँहरूमा छटपटाट होला बिचरा, पार्टी त फुटाइयो के पाइयो र? अब अहिले सम्पूर्ण रूपमा शेरबहादुरको चण्डाल चोकडीले सम्पूर्ण राजनीति गरिरहेको छ भित्रबाट। मुख्यमन्त्री भइसके, प्रधानमन्त्रीलाई नै थाहा छैन,
को मन्त्री हुन्छ भन्ने प्रधानमन्त्रीलाई थाहा हुँदैन।
थाहा छैन। किनभने चण्डाल चौकडीको त्यहाँ एउटा समूह छ, त्यो चौकडीले चाहिँ निर्णय गर्छ। प्रधानमन्त्रीलाई यो थाहा हुँदैन भनेपछि झलनाथहरूलाई त झन् थाहा छैन होला। त यो जुन धन्धुकारी बाटो उहाँहरूले चाहिँ लिनुभएको छ राजनीतिको नाममा, एकदमै गलत बाटो उहाँहरूले लिनुभएको छ। अब गलत गर्ने अनि सही परिणाम, हार्ने, राजनीति गर्ने, जित्छु भन्ने अपेक्षा राख्ने त्यो हुनै सक्दैन। त्यसकारण यो गठबन्धनको कुरा, वैकल्पिक गठबन्धन नभए एमालेसँग गठजोडको कुरा त्यो सम्भव छैन, हुँदैन। के सोचेर माधव कुमार नेपालहरूले पार्टी फुटाउनु भएको हो? मलाई लाग्छ भित्र त उहाँहरूको माओवादीसँगै गठबन्धन गर्ने नै होला, पार्टी एकताकै बाहेक अर्को म कुनै गुन्जाइस पनि देख्दिनँ। यो राजनीति त्योभन्दा अर्को ध्येयको हो भन्ने पनि लाग्दैन मलाई। अब किन चाहिँ झलनाथले यो बडबडाट गरे त्यो म बुझ्न सक्दिनँ। यसको कुनै भ्यालु छैन, कुनै अर्थ छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, समग्र विषयलाई समीक्षा गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।